दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोष भएको एकपछि अर्को गर्दै खुलासा भएको छ। रूपन्देहीमा पनि रवि लामिछाने विरुद्धको उजुरीमै कृत्य भएको खुलासा भएको छ। दोस्रो उजुरीकर्ताले पनि रवि लामिछानेको नाम मबाट दुरुपयोग भएको भनिएको छ। 22 दिनसम्म पनि रवि लामिछानेको मुद्दा नटुङ्गिएपछि यति बेला बन्दी प्रत्यक्षीकरण जस्तो मुद्दामा खेलबाड गरिएको विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता राजावादी आन्दोलनले निकै उग्र रूप ल्याउँदैछ। नेकपा एमालेका सांसद पन्थी विरुद्ध पक्राउ पर्ची जारी हुँदा पनि एक वर्षसम्म पक्राउ नपरेपछि जनताहरू आगो बनेका छन्। यसबारे विशेष रिपोर्ट छ। गभर्नर सिफारिस समितिमा दर्शक महानुभावहरू डाक्टर विश्व पौडेलको राजीनामा आएको छ भने गभर्नर पदलाई नै मजाक बनाउँदै प्रधानमन्त्री ओली र देउबाले देशलाई कसरी बन्दी बनाएका छन् त्यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लागिरहेको छ। रवि लामिछानेको हकमा दर्शक महानुभावहरू एकपछि अर्को गर्दै उनी निर्दोष हुँदै गएको खुलासा हुँदै गएको छ। यसैबीच बन्दी प्रत्यक्षीकरणमा कुनै पनि व्यक्तिले राज्यले गैरकानुनी रूपमा थुनेको अवस्थामा दायर गरिने संवेदनशील मुद्दा हो, तर राज्यले गैरकानुनी रूपमा पक्राउ गरेर थुनामा राखेको भन्दै रासोपा सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतले 22 दिनसम्म पनि सुनवाई गरेको छैन। आइतबार पेशी चढेकोमा पनि हेर्न नमिल्नेमा राखिएको छ। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लागेको छ। थुनामा रहेको व्यक्तिको हरेक दिन हरेक घण्टा उसको स्वतन्त्रतामाथिको हस्तक्षेप हुने हुनाले यस्तो मुद्दा छिटो टुङ्गाउनु पर्ने हुन्छ र भन्ने प्रावधान मात्रै छैन, नैतिक दायित्व पनि हुने कानुनविदहरूले बताएका छन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेको हकमा भने 22 दिनसम्म पनि उनको मुद्दा टुङ्गिएको छैन। यता पनि दर्शक महानुभावहरू, रवि लामिछानेमाथि प्रतिशोध साधिएको प्रश्न देखिन थालेको छ। रूपन्देहीमा रवि विरुद्धको उजुरीमै कृत्य देखिएको छ। दोस्रो उजुरीकर्ताले पनि दर्शक महानुभावहरू नाम आफ्नो दुरुपयोग भएको आरोप लगाएकी छन्। म सहकारी पीडित हुँ, तर मेरो नाम दुरुपयोग गरेर अरूलाई पीडित बनाउन खोजियो भन्दै बचतकर्ता गीता आचार्यले बताएकी छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको रूपन्देहीमा चलिरहेको मुद्दामा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। उजुरीकर्ता भनिएका अर्का व्यक्तिले पनि प्रहरीले आफ्नो नाम दुरुपयोग गरेको आरोप लगाएका छन्। वैशाख 16 गते रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येका नारायण पहराईले यस्तो आरोप लगाएका थिए। उनको नाम 7 जना मध्येमा पहिलो नम्बरमा थियो। उनको बचत फिर्ताका लागि निवेदन दिएको, तर रवि लामिछाने विरुद्ध कुनै उजुरी नगरेको उनले बताएका थिए। त्यसको 11 दिनपछि अस्ति 27 वैशाख 27 गते जाहेरीको 16औं नम्बरमा नाम रहेकी गीता आचार्यले उस्तै दावी गरेकी छिन्। उनले पनि बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि लामिछाने विरुद्ध प्रयोग गरेको बताएकी छन्। एकपछि अर्को उजुरीकर्ताले यस्तो जनाउँदा, यस्तो आरोप लगाउँदा रूपन्देहीमा प्रहरीले गरेको सहकारी ठगीको अनुसन्धानमै गम्भीर प्रश्न चिन्ह खडा भएको छ। रविलाई फसाउने नियतले नक्कली उजुरीकर्ता खडा गरेर मुद्दा हालिएको रासपा नेता कार्यकर्ताहरूले आरोप समेत लगाउन थालेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने गभर्नर पदलाई नै मजाक बनाउँदै प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले आफ्नो गोजीमा देशलाई हिँडालिरहेको भनेर आरोप लागेको छ। गभर्नर बनाउने नेताहरूको आश्वासनमा 4 जनाले राजीनामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको सल्लाहकार समेत मानिने केन्द्रीय बैंक जस्तो स्वायत्त संस्थाको नेतृत्व नियुक्तिमा भद्दा खेलबाड मजाक गरिरहेका छन्। गभर्नर नियुक्ति सम्बन्धी कानुनी व्यवस्थाको उल्लङ्घन गर्ने मात्रै होइन, भागबण्डाका नाममा पटक पटक फरक फरक पात्रहरू अगाडि सार्दै मन परेको व्यक्तिलाई मन लागेका बेला घरमा नोकर राखे झैँ सम्मानित पदलाई पेवा बनाइरहेका छन्। पछिल्लो पटक सिफारिस समितिको सदस्य रहेका काङ्ग्रेसका नेता डाक्टर विश्व पौडेललाई नै राजीनामा दिन लगाएर गभर्नरमा अगाडि सारिएको छ। यसैबीच अर्थतन्त्र शिथिल भएको र देशको सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा समेत परेको संवेदनशील अवस्थामा समेत गभर्नर नियुक्त प्रक्रियालाई नै बदनाम बनाउने गरी यी दुई नेताहरूले गुज्जोलिरहेका छन्। पद रिक्त हुनुभन्दा एक महिना अघि नै नियुक्ति गर्नुपर्ने कानुनी व्यवस्था छ, तर बिचौलियाको स्वार्थ र नेता द्वयको भागबण्डा नमिल्दा 2 महिनासम्म गभर्नर नियुक्त प्रक्रिया अल्पत्रमा परेको छ। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच भागबण्डाकै विषयमा मात्रै करिब एक दर्जन बैठक बसे, जबकि गभर्नर सिफारिस गर्न बनाइएको समितिको बैठक 1.5 महिनादेखि पटक पटक पनि एक पटक पनि बसेको छैन। बरु दुई सदस्यले राजीनामा दिएका छन्। दर्शक महानुभावहरू, अहिले गभर्नर सिफारिस समितिबाट डाक्टर विश्व पौडेलले पनि राजीनामा दिएका छन्। दर्शक पनि यता अराजक सामाजिक सञ्जाललाई अंकुश लगाइने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। सञ्चार सूचना तथा प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जाललाई अंकुश लगाउने नै आजको आवश्यकता भएको बताएका छन्। नेपाल प्रेस युनियनको आयोजनामा लोमाथाङ अन्तर्राष्ट्रिय मिडिया समिटको उद्घाटन सत्रलाई सम्बोधन गर्दै गुरुङले यस्तो बताइरहेका हुन्। उनले यसले प्रेसलाई बदनाम गर्ने काम गरिरहेको उल्लेख गरिरहेका छन्। यसैबीच मन्त्री गुरुङले जलवायु परिवर्तनको असर बढ्दै गएको भन्दै सबै सचेत हुनुपर्ने बताएका छन्। अराजक सामाजिक सञ्जाललाई अंकुश लगाइन्छ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय फेसबुक, युट्युब, ट्विटर जस्ता प्लेटफर्महरू बन्द गर्छौँ भन्दै हिँड्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई फेसबुकले पनि निकै कडा धक्का दिएको छ। यसबारे के भन्नुहुन्छ? दर्शक यता भने लुम्बिनीका एमाले सांसद पन्थी विरुद्ध पक्राउ पुर्जी जारी भएको एक वर्षदेखि पक्राउ परेका छैनन्। सत्ता र शक्तिको आडमा उनी डुलिरहेका छन्। नेकपा एमालेका लुम्बिनी प्रदेश सभाका सांसद विष्णु पन्थी विरुद्ध एक वर्ष अगाडि नै पक्राउ पुर्जी जारी भएको खुलेको छ, तर अहिले उनी पनि पक्राउ परेका छैनन्। मोरङ जिल्ला अदालतले झन्डै एक वर्ष अगाडि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरे तापनि अहिलेसम्म पक्राउ परेका छैनन्। उनलाई अदालतको फैसला कार्यान्वयनमा अटेरी गरेको भन्दै 6 महिना कैदको सजाय तोकिएको छ। सांसद पन्थी कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1-1बाट निर्वाचित एमालेका सांसद हुन्। उनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री तथा सार्वजनिक लेखा समितिका पूर्व सभापति समेत हुन्। मोरङ जिल्ला अदालतले 2081 जेठ 32 गते दिएको आदेश अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँलाई 2081 असार 12 गते पक्राउ गरी दाखिला गर्न पत्रचार गरिएको थियो।